आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ चर्चित लेखक, निर्माता, निर्देशक तथा कलाकार, साहित्यकार उद्धव प्रसाद मिश्रज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मिश्रजी, तपाईँ यति बेलाका दिनहरू कसरी बिताइरहनु भएको छ?
त्यही हो, अब फुर्सदको समयमा यसो कथाहरू लेख्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, सुटिङमा जाने। केही समय अगाडि म पोखरातिर यसो घुमघाम गर्न गएको थिएँ, त्यस्तै बितिरहेको छ मेरो लोकेसनको लागि गएको थिएँ।
तपाईँ यति धेरै कलाका मालिक हुनुहुन्छ, यो कसरी सम्भव हुन सक्यो होला?
अब यसमा म धेरै अगाडिदेखि मलाई जमर्को गर्ने इच्छा त थियो, अनि केही साथीहरूले भन्नुभएको थियो तपाईँ लेखक हुनुहुँदैछ, तपाईँ यो कलाकारितातिर पनि यसो हात हाल्नुहोस्। अनि मलाई सम्भव छैन जस्तो लाग्थ्यो। अनि मैले केही सिरियलहरूमा चाहिँ गर्ने मौका मिल्यो मलाई। त्यसपछि गर्दै जाँदाखेरिमा सिक्दै गइयो। अनि यही हिसाबले नै अब खासै अब जमर्को त नभनौँ, अब आफूले गर्ने ऊ मिल्यो मलाई यसमा।
यो चलचित्र क्षेत्रमा लेखक भएर तपाईँ प्रवेश गर्नुभयो या कलाकार भएर प्रवेश गर्नुभयो सुरुमा?
अब लेखक भन्नुपर्दा त हुन त त्यस्तो चर्चित त म होइन, तर मैले 66 सालमा पनि एउटा सानो किताब मैले लेखेको थिएँ होइन। त्योभन्दा अगाडि नै केही लेखहरू त मैले लेख्थेँ। पछि बिचमा चाहिँ म केही अभिनयकै क्रमबाट पनि छिरेको म।
अभिनयको क्रमबाट यस क्षेत्रमा प्रवेश गर्नुभयो र पछि निर्माता साथसाथै निर्देशक पनि बन्नुभयो।
हजुर, निर्देशक पनि अब यो गर्दै जाने कुराहरू रहेछन्। अनि निर्माता निर्देशक आफू बन्दा चाहिँ के हुँदो रहेछ त भनेर मैले चाहिँ आफूले सुरुवात गरेँ।
यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि तपाईँ कुन क्षेत्रमा हुनुहुन्थ्यो?
मेरो क्षेत्रहरू त अब यो मल्टिपर्पज छन्, धेरै क्षेत्रहरू छन् होइन। जुनमा आफूलाई मेरो एउटा बानी कस्तो छ भने अलिकति केही आफूलाई डिजायर भएपछि त्यो मलाई सिक्ने इच्छा लाग्छ। मेरो हब्बी पनि भन्नु थियो, मान्छेको एउटै मात्रै हब्बी हुन्छ भने मलाई चाहिँ अब त्यस्तो लाग्छ कि। अनि अब जुनसुकै क्षेत्रमा मलाई सिक्ने इच्छा भएको हुनाले मैले आफूले यसैलाई अँगालेको।
त्यसपछि चलचित्र क्षेत्रमा पनि लाग्नुभयो।
हजुर।
यो चलचित्र क्षेत्रमा कुन चाहिँ चिजले तपाईँलाई ध्यान आकर्षण गरायो, तान्यो त?
अब यसमा एक त यो मनोरञ्जनको पाटो भयो र मान्छेको मर्म, भावना, पीडा सबै समेटेर लान मिल्ने चाहिँ नि भएको हुनाले अब अभिनय भनेको मान्छेको जीवनोपरान्तदेखि मरणोपरान्तसम्म चाहिँ काम लाग्ने कुराहरू त्यसमा चाहिँ मान्छे त्यस्तो भावना भएको मान्छेहरूले बुझ्ने र अलिकति हल्का राइटरमा पनि केही दखल भएको हुनाले मलाई यो अभिनय भनेको एउटा रङ्गमञ्चको दुनियाँमा चाहिँ त्यो अर्कै दुनियाँ जस्तो लाग्यो होइन। यसरी नै।
तपाईँ निकै नै धेरै विधामा आफ्नो कला देखाइसक्नु भएको छ र तपाईँका कलाहरू हामीले टेलिभिजन, युट्युब च्यानलहरूमा हामीले हेर्न पनि पाइन्छ र अहिले यति बेला तपाईँको दुःखीको यात्रा भन्ने सिरियल टेलिभिजनबाट प्रसारण भइ पनि रहेको छ। यस विषयमा यो कसरी तपाईँले सुरुवात गर्ने लगन जुरे त एकचोटि बताइदिनु मिल्छ?
त्यो यस टेलिभिजन भन्दा नि एसी टेलिभिजन रहेछ, त्यसमा चाहिँ केही त्यहाँ प्राविधिक त्रुटिको कारणले मैले केही समय चाहिँ त्यहाँ होल्ड भएको छ होइन। अब युट्युबमा चाहिँ नि अब आइराखेकै छ। अब अरू केही उहरूमा पनि मैले होमवर्क गरिरहेको छु, जस्तो अब यो बुटवल, पोखरा, यो जुन लोकल अरू अरू उहरू छन्, सहरहरू छन्, लोकल च्यानल, त्यसमा पनि मैले चाहिँ होमवर्क अस्ति पनि मैले पोखरामा यो विषयमा केही कुराहरू गरेर आएको छु। अब अरू अब जस्तो अरू अरू टेलिभिजनमा चाहिँ अब हुनसक्छ, अब यसमा पनि हुन त अब बोल्न मिल्छ मिल्दैन यस्ता कुराहरू चाहिँ अलिकति अब पहुँच भएका किसिमका कुराहरू पनि पर्दो रहेछन्। आफ्नो मान्छे त्यहाँ चाहिने होइन, जस्तो कुनै प्रसारण गर्दाखेरि पनि त्यहाँ अब विभिन्न उहरू कथा हेर्ने, क्वालिटी हेर्ने होइन, त्यस्तो कुराहरू पनि पक्कै हुन्छ, त्यो नहुने त होइन। अहिले चाहिँ मैले एसी भन्ने उसमा चाहिँ त्यो प्राविधिक कारणले त्यहाँ अलिकति ब्रेक भइराखेको छ मेरो। अब म दुई चारवटा सिरियलमा खेल्ने मौका मिल्यो मलाई। त्यसमा अनि केही डाइरेक्टर सरहरूले पनि, केही प्रड्युसर सरहरूले पनि मलाई ठिक छ तपाईँ हामीसँगै मिलेर काम गरौँ सर भन्नु कुरा गर्नुभयो। अनि फेरि एक दुईवटामा मैले मिल्ने जमर्को पनि गरेँ। गर्दाखेरिमा त्यहाँ अलिकता वातावरणहरू अलि भइसकेपछि ठिकै छ, अब यो यसै चिनिनु नै छ भने बरु आफू नै केही गरौँ नि त भनेर म आफैले नै यो दुःखीको यात्रा भन्ने मैले सुरु गरेको।
र यो क्षेत्रमा लाग्नको लागि प्रेरणा दिने कोही व्यक्ति, प्रेरक व्यक्ति कोही हुनुहुन्छ?
अब प्रेरणा दिने भन्नाले कसैको प्रेरणा नपाई त मान्छे अगाडि बढ्न त सक्दैन। तर यसमा मेरो केही शुभचिन्तक अब मित्रहरू होइन, सरहरू भनौँ हुनुहुन्छ। जस्तै एकजना अब नामै लिएर भन्नुपर्दा एकजना जनकराम न्यौपाने हुनुहुन्छ, उहाँले पनि एउटा केही कुराहरू मलाई त्यसमा सेयर गर्नुभएको थियो। जीवन थापा भन्ने सर हुनुहुन्छ होइन। जस्तै अब अग्रजमा एकजना लक्ष्मण विक्रम बस्नेत भन्ने हुनुहुन्छ होइन, उहाँले पनि मलाई केही कुराहरू चाहिँ उहाँले सेयर गर्नुभएको छ। अब यस्तै अब विभिन्न छन् मेरो, अब जस्तै अधिकार भन्ने चाहिँ ऊ आइरहेको छ, रमेश कोइराला सरसँग मैले बसेर चाहिँ मेरो त्यो एउटा भएको थियो होइन। यस्तै यो सिरियल सम्बन्धीको उसमा चाहिँ छ। अब जस्तो अरू अरू उसमा चाहिँ मेरो पोखरामा पनि भेट भएको छ, अब धेरै हुनुहुन्छ। तर प्रेरणा चाहिँ मैले सबैको उसबाट अलिअलि लिँदाखेरिमा केही प्रेरणाहरू मलाई मिलेको छ, पक्कै मिलेको छ मलाई।
तपाईँ एउटा राम्रो सफल कलाकार र निर्माता र सँगसँगै पछि निर्देशक पनि हुनुहुन्छ। यो कलाकार हुँदा, निर्माता हुँदा र निर्देशक हुँदाखेरि कुन चाहिँ विधामा चाहिँ तपाईँ सन्तुष्ट हुनुभयो?
अब निर्माता भनेको तपाईँको अब लगानीको पाटोको चाहिँ ऊ पर्छ, त्यो प्रष्ट भएकै कुरा हो होइन। अब निर्देशनमा पनि अब जुन एकजनाले चाहिँ नि लगानी गरेको हुन्छ त्यसलाई प्रमुख रूपमा चाहिँ अब निर्देशन गर्ने पाटो त्यो अलग भयो। अब लेखक भनेको चाहिँ अब मेन अब लेखन राम्रो कथावस्तुमा आधारित छ भने भनेपछि यो तिनटै चाहिँ एकदम जेलिएको जस्तो लाग्छ है मलाई चाहिँ।
सन्तुष्ट चाहिँ कुन विधामा हुनुहुन्छ?
अब सन्तुष्ट त म अब राम्रो कथावस्तुमै म कथा लेख्नै मलाई मनपर्छ होइन, त्यसमा लाग्छ।
कलाकार पनि त हुनुहुन्छ नि तपाईँ, होइन?
कलाकार पनि हो म, पक्कै म कला मलाई चाहिँ त्यो रहर पनि थियो र म खेली पनि रहन्छु। यो चाहिँ मेरो चाहिँ अब मेरो अन्तिम समय भनौँ न, अब यो मेरो आफ्नो समय र फुर्सद मिलेसम्म म यो चाहिँ गरि नै रहने हो। म यो उसमा कलाकारितामा चाहिँ लागि नै रहने हो।
अब पछिको भावी योजनाहरू चाहिँ के के छन् तपाईँका?
अब योजना त अब समयअनुसार चल्नु पर्दो रहेछ होइन, सिचुएसन अनुसार जानुपर्छ। अब मेरो योजना चाहिँ अब दर्शकमाझ राम्रो राम्रो चाहिँ नि अब कथा लिएर राम्रो किसिमका सिरियल मुभीहरू होइन, अब चेतनामूलक चाहिँ त्यो सर्ट मुभीहरू पनि हुँदो रहेछ हरेक, त्यस्तो कुनै पनि उहरू मैले बनाउनु मेरो इच्छा छ। अब ड्रामाहरू होइन, डकुमेन्ट्रीहरू हरेक म आफ्नो समय सिचुएसन अथवा कस्तो किसिमको त्यो त्यति बेलाको परिवेश कस्तो हुन्छ त्यो अहिले ठ्याक्कै भन्न चाहिँ अब समय अनुसार चल्न जान्नु पर्दो रहेछ होइन, त्यही अनुसारको चाहिँ मेरो इच्छा छ पछि।
निर्माताको रूपमा तपाईँ प्रस्तुत हुँदाखेरि घाटामा रहनुभयो या नाफामा रहनुभयो त?
म अहिलेसम्म चाहिँ घाटामै छु, नाफामा त कुनै उसमा पनि छैन, अहिले घाटै घाटामा छु, तर पनि म सन्तुष्ट छु।
जस अझै लगानी गरेर केही नयाँ कामहरू गर्ने विचारमा हुनुहुन्छ?
हजुर, बिल्कुल एकदम छु म अहिले।
र तपाईँ निर्माता, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ र यो चलचित्र क्षेत्रमा आउने नयाँ नव आगन्तुक कलाकार, निर्देशक, निर्माताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब नयाँ पुरानो भने कस्तो हुँदो रहेछ भने अब नयाँले नसिकिकन पुरानो हुँदैन होइन, सिक्दै जाने कुराहरू हुन्। प्रवेश गर्नुहोस्, केही कुराहरू सिक्नुहोस्, नयाँबाट पनि पुराना व्यक्तिले पनि केही कुराहरू सिक्ने त्यहाँ अझ मौकाहरू हुन्छ त्यसमा। र सबैलाई नयाँ भने केही भित्रैदेखि डिजायर छ भने नयाँबाट नै सिकेर पुरानो हुने हो हुनु चाहिँ, तर नयाँ व्यक्तिलाई पनि चान्स दिनुपर्छ भनेर मैले पनि दुःखीको यात्रामा धेरैजसो नयाँ कलाकारहरू हुनुहुन्छ मेरोमा।
नेपाली चलचित्र क्षेत्रमा विभिन्न किसिमका विकृतिहरू छन् भनाइहरू सुनिन्छ, राम्रा कुराहरू नराम्रा कुराहरू के देख्नुभएको छ?
अब त्यो हरेक व्यक्तिहरूले आफ्नो एङ्गलबाट हेर्ने कुराहरू हुन् होइन। अब हाम्रो नेपाली समाजमा रङ्गमञ्चको भनेको त अलिकता अब पहिलाको जस्तो जमाना त अहिले छैन, तैपनि त्यस्तो विकृति हुनसक्छ। अब कुनै कुनै अब त्यस्तो अब ग्ल्यामर्सबाट केही उहरू आएको हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो खालको त्यसलाई विकृति भनेर भनिहाल्न पर्ने ऊ छैन, किनभने चलचित्र जगत हो होइन, अब सबैले समेटेर चाहिँ लानुपर्ने हुन्छ।
त्यसमा खासै त्यो विकृति भनिहाल्न चाहिँ अलि नमिल्ला कि जस्तो लाग्छ अब मलाई चाहिँ।
तपाईँलाई यस क्षेत्रमा साथीभाइको घर परिवारको सबै सपोर्ट राम्रो छ?
मलाई सोधिहाल्नुभयो, मलाई घर परिवारबाट चाहिँ अब हुन त अब मिडियामा उजागर हुने कुराहरू घर परिवारबाट चाहिँ मलाई बिल्कुलै सपोर्ट यसमा छैन। ए किन बरु लेखन मात्रै गर्नु, कथावस्तु मात्रै पस्किनु, यस्तो कलाकार भएर उ गरेर प्रड्युसर बनेर यहाँ त्यस्तो चाहिँ त्यसको भविष्य छैन, भोलि चाहिँ नि आफ्नो घर खेतै डुब्न सक्छ, कति व्यक्तिले डुबाएका छन्, हरेक गरेका छन् भनेर मलाई घर परिवारबाट चाहिँ बिल्कुलै सपोर्ट छैन। यसमा चाहिँ अब मैले सङ्घर्ष गरेर नै चलिरहेको छु।
छोरी मान्छेलाई सपोर्ट नभएको हामीले सहज देख्न पाइरहेका छौँ। छोरा मान्छेलाई सपोर्ट नभएको त यो बिल्कुलै नयाँ नयाँ नौलो कुरा होइन र?
यो नौलै कुरा हो, तर यस्तो छ, यसमा म प्रोड्युसरको भूमिका पनि निभाएको हुनाले चाहिँ भोलि लगानी डुबाउँछ कि भन्ने कुराहरू भयो। अभिनय गर्नलाई त आपत्ति छैन त्यस्तो।
पछि तपाईँ एउटा विधा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
अब मैले पहिलो विधा त म चाहिँ अब यो लेखन विधा भन्नुभयो भने त्यो नै मैले सुरुवातमै मैले धेरै अगाडि यसो कलम हल्का चलाउँथेँ। अब त्यसमा पनि अब यो अगाडि बढ्ने चान्स अब मिलेसम्म चाहिँ अगाडि बढ्ने कुराहरू भयो होइन, अगाडि बढाइदिने मान्छे पनि चाहिन्छ, अग्रजहरू चाहिन्छ होइन। र त्यसपछि अब यो डाइरेक्सनको भूमिका भयो होइन, प्रड्युसरको भूमिकाहरू भए। अब यसमा पनि यो मैले चाहिँ अघि नै भनिसकेँ, तिनटैकै समागमबाट नै राम्रो कथावस्तुमा एउटा चाहिँ नि सिरियल भनौँ, मुभी भनौँ तयार हुने रहेछ होइन। मैले अनि अलिकता किताबहरू पनि पढ्छु होइन, अब हलिउड बलिउडदेखि लिएर हरेक उसको कहाँ कस्तो ऊ छ, यसो नभए गुगलबाट सर्च गरेर म कहिलेकाहीँ हेर्छु फुर्सदको समयमा कहाँ कस्तो ऊ छ भनेर होइन। एउटा मेरो चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा भएको म चाहिँ यो तिनटै उसलाई अब एउटा मात्रै छान्नुभन्दा पनि तिनटैको समागम भएको अब राइटर म आफू नै जस्तो भए पनि सानो एउटा ऊ आफूले गरेकै छु होइन, निर्देशन गर्ने जमर्को गरेकै छु, प्रोड्युसरको चाहिँ अब मैले हजुरहरूले पनि देखिरहनु भएकै छ होइन, मैले त्यो दुःखीको यात्रामा पनि हेर्न सक्नुहुन्छ। यही नै मलाई चाहिँ तिनटैको समागमै जस्तो म चाहिँ त्यसरी नै जान चाहन्छु।
तपाईँले लेखनको कुरा गर्दाखेरि नेपालमा मनपर्ने लेखक चाहिँ को हुनुहुन्छ?
अब हुन त अब उयो सबैले उयो जे जल्दो बल्दो जे छ त्यसलाई नै ताक्ने गर्छन्। अब मैले पनि एउटा त्यो मौकामा चौका भने जस्तो अहिले भर्खरै हालसालै एउटा मदननाथ प्रसिद्धको एउटा लेख साह्रै उ भएको मैले पाएँ होइन, मैले सुनेँ पनि उहाँ सरको, अब उहाँ अलिकति नै हुनुहुन्छ। त्यस्तै अरू अरू पनि हुनुहुन्छ, धेरै उहरू हुनुहुन्छ सरहरू, अग्रज सरहरू। अहिले यो सिरियल जगतमा चाहिँ एउटा उहाँले यो मानव कि के भन्ने बनाउनु भएको छ, उहाँको चाहिँ साह्रै उत्कृष्ट पनि लाग्यो र उहाँको पहिलेदेखि अरू अरू लेखहरू पनि म पढ्छु उहाँको, त्यो भएर मलाई चाहिँ मदननाथ प्रसाद।
मदननाथ प्रसिद्ध। र मनपर्ने नायक चाहिँ को होला तपाईँको?
अब मनपर्ने नायक अब ठ्याक्कै भन्नुपर्दा अब एकपटक हुन त उहाँले मलाई बिर्सिसक्नुभयो होला, राजेश हमाल एकपल्ट पोखरामा भेट भएको थियो मसँग, उहाँसँग फोटो सेसन पनि गरेको छु मैले होइन। अब अलिकति मिलनसार पनि हुनुहुन्छ उहाँ त्यति बेला। अब हुन त सुटिङको व्यस्ततामा जानुभएको थियो होइन। हुन त म शिवश्रेष्ठ सरसँग मैले चाहिँ बसेर भलाकुसारी गर्ने मौका मिलेको थियो मैले भरतपुर चितवनमा होइन। यस्तै उनी अहिलेको अब पुरानो उसमा भन्नुपर्दाखेरि चाहिँ अब राजेश हमाल नै मलाई अलिकति लाग्छ।
नायिकामा चाहिँ को हुनुहुन्छ?
अब नायिकामा चाहिँ मलाई गौरी मल्ल असाध्यै लाग्छ होइन, किनभने उहाँको उहाँको कहिलेकाहीँ उहाँको भावुकतापनहरू, म त राइटर पनि हुँ, उहाँको जीवनका चाहिँ केही सङ्घर्षरतहरू हुन त अब उहाँले मसँग प्रष्ट नभए पनि मलाई उहाँको ठिक लाग्छ, ठिक लाग्छ।
अब तपाईँ भनेपछि अरू नयाँ मुभीहरू बनाउने तयारीमा हुनुहुन्छ यति बेला, र यो अहिले जुन चलिरहेको दुःखी यात्रा छ यस विषयमा तपाईँ केही बताइदिन मिल्छ?
हजुर। अब यो दुःखीको यात्रा चाहिँ कहिलेकाहीँ यसमा अब हुबहु त नभनौँ, अब मेरो जीवन कथामा केही मेल खाने घटनाहरू छन् होइन, त्यो भएको हुनाले मैले यसलाई चाहिँ केही उतार्ने कोसिस गरेको हुँ। अब यसमा यो हेरिदिनुहोस् दर्शकहरूले होइन, अब युट्युबमा पनि आइरहेको छ। अब छिट्टै अब विभिन्न सहरहरूको लोकल उसमा पनि मैले यसमा हाल्ने जमर्को मैले गरिराखेको छु। माया गरिदिनुहोस्, हेरिदिनुहोस्।
दुःखीको यात्रा कमेन्ट गरिदिनुहोस्। यसमा अझ के सुधारहरू गर्नुपर्ने केही छ भने भनिदिनुहोस् होइन। यही नै छ मेरो भन्नुपर्ने।
दुःखीको यात्राका जुन परिवार हुनुहुन्छ, तपाईँहरूको एउटा परिवार छ, यो परिवारको विषयमा केही बताइदिनुहोस् न अब।
अब यसमा क्यामेराको विषयमा चाहिँ अहिले अब रिसेन्टली हालसाल त अब एसके श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले गर्नुभएको हो। पहिला चाहिँ रामकृष्ण कणेलजीले पनि गर्नुभयो होइन। अब अरू कलाकारहरू हुनुहुन्छ, अब पुरानो कलाकार हुनुहुन्छ बद्री पुडासैनी होइन। त्यसपछि अरू नयाँ कलाकारहरू छन्, अब स्मारिका खड्काजी हुनुहुन्छ, दिपा राउत हुनुहुन्छ होइन, सीता खनाल पाण्डेजी हुनुहुन्छ। यस्तै मैले धेरै नयाँ कलाकारहरूलाई पनि त्यसमा चान्स दिएको छु। अब उहाँहरूले मिलेर नै गरिरहनु भएको छ, यस्तै छ।
हस् त, तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा आफ्नो जुन अमूल्य समय दिनु प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी इन्टरभ्यूमा बोलाएर इन्टरभ्यू लिनुभयो। दुःखीको यात्राको बारेमा केही दर्शकहरूले चाहिँ नि चिनाउने प्रयत्न गरिदिनु भयो। हजुरलाई नै मुरी मुरी धन्यवाद।